लोकतन्त्र आएको छ। लोकतन्त्रमा सबैले आफ्ना विचारहरू राख्ने प्रावधान छ। सङ्घीयता आइसके पश्चात सबै स्थानीय स्तरबाट सेवा सुचारू भएको कुराहरू हामीलाई सर्वोदय छ। तर आज बदलिँदो परिवेशमा विभिन्न विभिन्न परिवेशका आन्दोलनहरू सुरुवातहरू गरे, विभिन्न व्यक्तिहरूले आफ्नै किसिमका परिभाषाहरू, व्याख्या विश्लेषण र आन्दोलनका उद्घोषहरू गरे। यो देशमा पनि थुप्रै क्रान्तिहरू हुँदै गर्दाखेरि सिंहदरबार जलाइनुपर्छ, शासन हामी चलाइनुपर्छ भन्ने कठोर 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 किसिमका नाराहरू घन्किँदै गर्दा आज दुःखका साथमा हामीले भन्नुपर्ने अवस्थाहरू आएको छ। लोकतन्त्रमा आफ्ना विचार राख्ने न्युमा देशका ठुला ठुला संरचनाहरू ध्वस्त भएका छन्। आज हामी हाम्रो प्रशासनिक कार्यहरूमा जब हामी आज यो ठाउँमा बसेर एउटा मुख्य प्रशासनिक भवनको उद्घाटन गर्दै गर्दाखेरि आज 753वटा स्थानीय निकायका कैयौँ स्थानीय भवनहरू, संरचनाहरू र कैयौँ हाम्रा साथीहरूले आज विभिन्न एउटा समस्याबाट कल्झिएर एउटा खरानीबाट आफ्नो सेवा सुचारू गरेको अवस्थाहरू यो एउटाहरू छ। यसको जति खण्डन र जति निन्दा गरे तापनि त्यो अपूरणीय हुन जान्छ जस्तो मलाई लाग्छ। आज जेएनजीको नाममा जुन एउटा प्रदर्शनहरू भयो, क्रान्तिहरू भयो, एउटा नयाँ आयामको अपेक्षाहरू राखियो, कुनै दिनमा हामी पनि यहाँ जतिसुकै हामी गाउँको स्थानीय स्तरका नेतृत्व गर्ने होस् अथवा केन्द्रीय स्तरको नेतृत्व गर्ने जतिसुकै हाम्रो नेतृत्वगणहरू पनि त्यो स्थानहरूमा बस्दै गर्दाखेरि हामीले पनि आफ्नो आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि हामीले पनि कडा किसिमका आन्दोलनका परिभाषाहरू र कडा किसिमका आफ्ना विचारहरूलाई प्रस्फुटन गरेको इतिहास सर्वविदितै छ। तर त्यो ठाउँमा प्रस्फुटन गर्न सजिलो छ। जब यो ठाउँमा आइसके पश्चात यो हामीले सोचे जस्तो सेवा सुचारू र हामीले गाउँका कुना कन्द्राका हरेक विचारहरूका मनोभावनालाई हामीले सम्बोधन गर्न नसकेको अवस्थाहरू छ। आज देश जल्दै गर्दाखेरि आज कैयौँ हामी चेतनाका प्रतीक र परिवर्तनका संवाहक र हामी हरेक किसिमका मान्छेहरू, चेतना भएका मान्छेहरू सहरमा मात्रै बस्छन् भन्ने एउटा कथा कल्पित थियो। आज हामी गर्वका साथ भन्नुपर्नेहरू छ। आज त्यहाँ त्यस्तो किसिमको सद्भाव र एकताको भावनाहरू रहेन। हरेक सहरमा विचार हाम्रा प्रशासनिक भवन लगायतका हाम्रा देशका संरचनादेखि लिएर हाम्रो यो लोकतन्त्र स्थापना गर्ने हाम्रा अग्रज नेताहरूका आज गर्दनहरू काटेका छन्, आज संरचनाहरू ध्वस्तहरू भएका छन्। तर आज त्यो हाम्रा यहाँ गाउँका कुना कन्द्राका साथीहरूले यो सम्पत्ति हाम्रो हो, हाम्रो सम्पत्तिको संरक्षण हामीले गर्नुपर्छ भन्ने मनोभावनाका साथमा आज प्रत्येक स्थानीय स्तरका जुन हाम्रा गाउँका कुना कन्द्राका या हाम्रा प्रशासनिक संरचनाहरू जुन संरक्षण गर्ने हेतुका साथमा तपाईँहरू एक मालामा उभिनुभयो, त्यसको निमित्त तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। आज यो व्यवस्था र यो प्रणालीप्रति पनि एउटा प्रश्न चिन्ह खडा गर्ने, यो प्रणालीलाई नै खारिज गर्नुपर्ने कुविचार भएका केही मान्छेहरू आज हाम्रो यो समाजमा पनि छन्। जनप्रतिनिधिका बीचमा खलल गर्ने खालका, जनप्रतिनिधिका बीचमा आलोचना लालछना लगाउने खालका, समाजमा सद्भावलाई खलल गर्ने खालका र भए नभएका कुवृत्ति प्रश्न गरेर हाम्रा जुन धेरै साथीहरू, जिम्मेवार साथीहरू पनि सामाजिक सञ्जालमा पोस्ट गर्छन्, त्यो पोस्टका कारणले गर्दाखेरि आज उहाँले पनि यो ठाउँमा, यो गाउँमा हाम्रा हरेक ठाउँका साथीहरूका बिचमा ती सद्भावलाई खलल गर्ने खालका सन्देशहरू प्रवाह गरेका थिए। तर त्यसको पनि उहाँलाई कुनै सिप चलेनन् र यो संरक्षण सम्वर्धन गर्ने हेतुका साथमा जब गाउँका कुना कन्द्रा साथीले गर्नुभएको छ, त्यसको निम्ति तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। र तपाईँका कारणले गर्दाखेरि आज यो भवन आज उद्घाटनको सङ्घारमा उभिएको छ। भोलिका दिनमा यहाँ दिने सेवा सर्वाका कुराहरू, सेवा प्रवाहका कुराहरू, यहाँबाट हुने सबै सुशासनका कुराहरू, पारदर्शीका कुराहरू, सबै कुराहरूको एउटा चुस्त दुरुस्तका साथमा दिनको निमित्त यहाँको प्रशासनिक प्रमुख लगायतका यहाँको गाउँपालिका अध्यक्ष लगायतका सिङ्गो टिमले लाग्नुपर्ने कुराहरू छ। कैयौँ परिवर्तनका कुराहरू हामीसँग पनि जोडिएका छन्। हामीले पनि सच्चिनुपर्ने कुराहरू छ। हामीले पनि सेवा सर्वाका कुराहरूमा हामीले पनि एकढिक्का भएर जानुपर्ने कुराहरू छ। हरेक कुराहरू हाम्रा पनि तौर तरिकाहरू नमिलेका हुन सक्छन्। ती नमिलेका तौर तरिका पनि सच्चिँदै आगामी दिनहरूमा जुन एउटा काठमाडौँको सिंहदरबार गाउँमा आएको छ र गाउँमा सिंहदरबार स्थापना भएको महसुस हामीले प्रत्येक जनतालाई दिलाउनु पर्ने कुराहरू छ। जनताले पनि सच्चिनुपर्ने र एकता ढिक्कोबाट परिवर्तन गर्नुपर्ने कुराहरू तपाईँहरूको काँधमा पनि छ। आज हामी जनता अल्छी भएका छौँ। आज परापूर्वका कालका हाम्रा पिताहरूले आज बनाएका बाटाहरू, खोलेका स्कुलहरू, जुन पानी पौवाहरू, जुन कुला पुनालहरू आज ध्वस्त भएका छन्, ती हामीले निर्माण गरेका हाम्रो पौरखबाट सम्पत्तिहरू आज त्यसमा हाम्रो लगानीहरू कुनै पनि छैन। आज एउटा सानो स्कुलको छाना ढल्किँदै गर्दाखेरि आज हामी स्थानीय सरकारलाई गर्छौँ। आफ्नो घरको एउटा सानो एउटा चुइने घरहरू हुँदै गर्दाखेरि आज स्थानीय सरकारले त्रिपालको देखि लिएर हरेक कुराहरू मर्मत गर्नुपर्ने कुराहरू छ। त्यसैले जबसम्म स्थानीय स्तरका प्रत्येक जनताहरू र स्थानीय स्तरका प्रत्येक पार्टीका नेतृत्व र प्रत्येक सरकार जबसम्म एक मालामा उहिने र एकअर्कासँगको सहकार्य सहअस्तित्वलाई स्वीकार गरेर अगाडि जान सक्दैनौँ, तबसम्म हामी कुनै पनि परिवर्तनको अपेक्षा गर्न असम्भव छ। तसर्थ यो भएको संरचनालाई जोगाउन सँगसँगै यहाँबाट दिने सेवा प्रवाहका सन्दर्भमा हामी एक ढिक्का भएर हरेक मान्छेले सचिएर जनतादेखि लिएर नेतृत्व तहसम्म सचिएर आफ्नो कर्तव्य भूमिका र जिम्मेवारलाई पुरा गर्ने हेतुका साथमा अगाडि जानेको सकेको खण्डमा हामीका भोलिका दिनमा पनि एउटा सुखशैलीका साथ जानेछन्। हामीसँग स्रोत साधन कमै हुन्छ। प्रत्येक मान्छेका इच्छा आकाङ्क्षाहरू छन्। प्रत्येक मान्छेलाई एसएलसी पास गर्ने बित्तिकै जागिरको अपेक्षाहरू गरेको छ, त्यो हामीसँग सम्भवहरू छैन। आज हामी प्रत्येक युवाहरू विदेश पलायन भएका छन्, तर त्यो विदेश पलायन भएका युवा साथीहरूले यहाँ गर्नुपर्ने उद्यमीका कुराहरू, कृषि क्रान्तिका कुराहरू, व्यापार व्यवसायका कुराहरू आज हामीले चटक्क कुराहरू छोडेका छ। आज हामीलाई यहाँ उत्पादन हुने कृषि व्यवसायबाट उत्पादन आज प्रत्येक वस्तुहरू आयात मात्र भएको छ, हामीले निर्यात केही पनि गर्न सकेका छैनौँ। यतातिर हाम्रो ध्यान कसैको केन्द्रबिन्दु हुँदैन। प्रत्येक मान्छेले, प्रत्येक मान्छेका सचेत वर्गका युवा साथीहरूले पनि, प्रत्येक मान्छेले पनि नेतृत्वलाई पनि मात्रै प्रशंसा खडा गरेका छन्। आफूसँग कहिले पनि आफ्नो कर्तव्य र जिम्मेवारी हामीले कहिले पनि परिपूर्ति गरेका छैनौँ भन्ने कुराहरू राख्दै आफ्नो जिम्मेवारी र कर्तव्य वाहन पुरा गरेर अगाडि जानुपर्ने कुराहरू राख्दै सामाजिक सद्भावलाई कायम गर्न हरेक मान्छेहरू युवा राजनीतिक दलका साथीहरूले संयमतापूर्वक अगाडि बढेर जानुपर्ने अहिलेको आवश्यकताहरू छ। सामाजिक सञ्जाल मात्रै एउटा समस्या समाधान होइन। यदि सामाजिक सञ्जालबाट मात्रै तपाईँले हरेक कुराहरूको आलोचनाहरू गरिन्छ भने त्यो समस्या समाधान होइन। त्यो भनेको त जनतामा भ्रम गरेर हरेक मान्छेलाई एउटा नाङ्गो गराउने एउटा उद्देश्य मात्र हो। वास्तविकता त्यहाँभित्र आएर छलफलका माध्यमबाट, बहसका माध्यमबाट, कानुनी प्रक्रियाका माध्यमबाट अगाडि जान खोजेको खण्डमा हामी प्रत्येक जनप्रतिनिधि लगायतको यो प्रणाली संरक्षण हुन्छ भन्ने कुराहरू राख्दै यो भवनबाट दिने सेवा प्रवाहका सन्दर्भमा भोलिका दिनमा चुस्त दुरुस्त र पारदर्शिताका माध्यमबाट।